हेलो नमस्ते, welcome back to my another vlog. So guys, म चाहिँ एक्जिट नम्बर 4, लाइन नम्बर 3 को एक्जिट नम्बर 4 निस्किँदैछु होइन। देख्नुहुन्छ मेरो पछाडि यो चाहिँ स्टेसनभित्र हो। कस्तो बर दामी छ नि त यो। म चाहिँ घरमा बस्दा बस्दा अल्छी लगाएर टाउको देखेर निस्केको। अस्ति पनि हिजो पनि निस्किनँ नि त, हिजो पनि निस्किन्थ्यो अरू बेला चाहिँ, तर हिजो चाहिँ म निस्किँदै निस्केन। तर यो एक्जिट चाहिँ बर दामी रहेछ। हिजो चाहिँ म गेम खेल्दै बसेँ अल्छी लगाएर, के गर्ने के गर्ने भयो, अनि गेम खेल्दै बसिरहेको थिएँ। अनि आज चाहिँ निस्किनै पऱ्यो भनेर त्यस्तो केही छैन क्या आजभोलि गर्नलाई। अनि यो एक्जिट नम्बर 4मा निस्किनु आँटिरहेको थिएँ म चाहिँ खास गरी। सो म चाहिँ एक्जिट नम्बर 4 निस्किनु, दामी रहेछ यो स्टेसन चाहिँ। यहाँ चाहिँ म पहिला आइ पनि सकेको हो, तर यो एक्जिट चाहिँ त्यसरी निस्केको थिएन। म चाहिँ खास गरी ज्ञान बोक्जुङ प्यालेस चाहिँ जान आएको क्या, अलिकति हानक भिलेजहरू हेरेर त्यो टुरिस्ट एरिया अप्पर डुल्थ्यौँ भनेर। मान्छे चाहिँ बरै भेट हुन्छ यो एरियामा चाहिँ। So let's go, let's go त्यो ज्ञान बोक्जुङ प्यालेस। ल यहाँबाट लगभग 10 मिनट जति लाग्छ होला मलाई त्यो प्यालेस पुग्नलाई। स्टार्टिङै दामी छ। यहाँ कपडा रेन्ट गर्ने ठाउँमा रहेछ। एक घन्टाको 9 छन्, अल डेको 15,000 तिर्यो भने चाहिँ पुरै पुरै दिनभरि लोन गर्नु मिल्दो रहेछ यहाँबाट चाहिँ, यो ठाउँबाट चाहिँ। सो म चाहिँ डाइरेक्ट यहीँ आइपुगिसकेको छु। यहाँ पनि त्यो कोरियन ड्रेस लोन गर्ने ठाउँ रहेछ, रेन्ट गर्ने ठाउँ रहेछ यहाँ चाहिँ। सो त्यो भयो, एक घन्टाको लागि मात्र भए चाहिँ 9 छन् भए पुग्दो रहेछ। तर म चाहिँ त्यस्तो रेन्ट गरेर लाउनु चाहिँ मन छैन। तर यो एरिया सबै रहेछ टेस्टा हानबुक सब यो एरिया सबै। ठ्याक्कै यो एरिया त म फर्स्ट टाइम यो पुरै रेन्ट गर्ने ठाउँतिर निस्केको छु। यो कपडा सपडा रेन्टहरू गर्ने ठाउँ। यहाँ आएर बरु रेन्ट गरेर लगाउँदा हुन्छ। किन्नु त किन्न चाहियो होइन, कहिले यस्तो डुल्नुको लागि मात्र हो त यो। यहाँ रहेछ नि त यो सेकेन्ड फ्लोर। यो एरिया चाहिँ सबै कोरियन ड्रेस रेन्ट गरेर लगाउने ठाउँ रहेछ। जस एक्जिट नम्बर 4 लाइन नम्बर 3बाट निस्किँदा चाहिँ ठ्याक्क रहेछ। म यो एरिया चाहिँ निस्केको थिएन। सबै ठाउँ यही पो रहेछ त, यो पुरै रेन्ट गरेर लगाउने ठाउँ मात्र रहेछ त सबै। बा इच्छा हुनेहरूले चाहिँ रेन्ट गरेर लगाउँदा हुन्छ। साथीहरूसँग आयो भने चाहिँ लगाउनु मजा आउँछ क्या, तर एक्लै लगाएर त कहाँ हिँड्ने हिँड्ने लाग्छ त, एक्लै भयो भने त मजा आउँदैन। सो म चाहिँ आज सोलो नै आइदिएको छु, मसँग कोही थिएन। मेरो जिब्रोमा आएर जिब्रो पनि हल्का हल्का जिब्रोमा जिब्रो आएर जिब्रोमा घाउ आएर हल्का लट बढिरहेको छ क्या। अलिकति भिटामिनको कमी भयो जस्तो छ, अलिकति त्यो हेल्दी लाइफस्टाइल छैन नि त मेरो। मन लागि छ, मन लागि सुत्यो, मन लागि उठेछ। नाइटको काम, खाना पनि त्यस्तो प्रपर हुँदैन कि कस्तो झ्याउ लगाइरहेको छ, त्यो चाहिँ अलिकति त्यो चाहिँ मेन्टेन गर्नुपर्ने। ल म चाहिँ यो ठाउँमा चाहिँ फर्स्ट टाइमै निस्केँ होइन, पहिला नि आइरह हो, तर रेन्टल गर्ने ठाउँ चाहिँ मैले त्यति देखेको थिएन। तर देखि उता चाहिँ अलिअलि मात्र छ त्यसको नजिकतिर चाहिँ, यहाँ चाहिँ बढी धेरै रहेछ। यहाँको बिजनेसै त्यही रहेछ। यो रेन्ट गरेर लगायो भने चाहिँ त्यो ज्ञान बोक्जुङ प्यालेसभित्र छिर्दा चाहिँ टिकट लिँदैन, नभए चाहिँ हाम्रो 300 जति लिन्छ होला त्यहाँ चाहिँ। तर मैले कार्ड पनि माग्छु जस्तो लागिरहेको थियो, कार्डको लागि मैले पैसा चाहिँ लिएर आएको छैन। एआरसीमा आएपछि तनाव हुन्छ फेरि। 10 मिनट वाक देखाउँथ्यो, तर गेटै यहीँ अगाडि रहेछ, 10 मिनट पनि लाग्दैन रहेछ। एक्जिट नम्बर 4बाट चाहिँ गुगलले चाहिँ 10 मिनट जस्तो देखाएको थियो, तर त्यति पनि लाग्दैन रहेछ। बा दामी सबै दौडी दौडी 3 मिनट 3 सेकेन्ड मात्र आइछ। ल रेड भयो, त्यही पनि रेडमा नि हिँडिरहेको छ मान्छेहरू। ल ठिक छ, ल ठिक छ। त्यो चाहिँ मैले चाहिँ आज चाहिँ मैले भ्लगहरू चाहिँ एडिट गर्दैन है, काटकुट पनि गर्दैन, किनकि धेरै जस्तो नर्मल्ली अपलोड गरिदिएर हुन्छु। त्यही सजिलो पनि लाग्न थाल्यो, के काटी बस्नु के मिलाइ जस्तो जस्तो लाग्छ क्या, मिलाइराख्नु जस्तो लाग्छ, ओभर र नै राखिदिनु जस्तो लाग्छ। त्यसैले म र नै राखिदिनु ट्राई गर्छु सक्दो। मेरो भ्लगहरू प्रायः आजभोलि चाहिँ लामो लामै हुन्छ, 22-23 मिनटकै गरिरहेको छु। तर अस्तिको हप्ता चाहिँ 7-7 मिनटको मात्र थियो, किनकि कन्टेन्टै केही थिएन नि त। सबजना रेन्ट गरेर साथीभाइहरू यसरी डुल्न आए चाहिँ ओभर रमाइलो हुन्छ, धेरै महँगो पनि छैन रेन्ट गरेको। आज अब तपाईँहरूले रेन्ट गरेर गर्नु पनि सक्नुहुन्छ। म चाहिँ सोलो आएको हुनाले अब एक्लै के एक्लै गर्नु भनेर मात्रै झ्याउ मानेको हो। नभए त 9 छ नि त, एक घन्टा मात्रै घुमेर फिर्ता गर्नु पनि सकिन्छ।
हावा चाहिँ बढी लागिरहेछ तर हल्ला चाहिँ बढाएर होला केही छैन, त्यही पनि म ट्राई गर्दैछु सक्दो हावा नआओस् भनेर हातले सेक्दैछु। डेकोरेट ठाउँ दामी छ मौसम, मेरो कपाल फर्र उडाएर होला। एकदम पिसफुल छ नि हल्ला भए पनि। यो वालै कस्तो दामी पाराले बनाएको छ कि भित्र आवाजै जाँदैन क्या, त्यो बाहिर मात्र यस्तो गादाङ गुजुङ देख्नुहुन्छ। दामी पाराले यहाँ चाहिँ मोडर्न रहेछ। यहीँभित्र चाहिँ ओभर प्रिजर्भ गरेर राखेको छ। मोडलले डिजिआईबाट खिच्दो रहेछ। यो धेरै दामी छ क्या, छ नि त दामी। बाहिर यस्तो दामी छ, यहाँ चाहिँ भित्र यो चाहिँ खास गरी प्यालेस हो है, खास गरी गाइस प्यालेस। यहाँ चाहिँ मन्दिर सन्दिर भन्छ कसैले, तर यो मन्दिर सन्दिर त होइन, तर प्यालेस हो। यहाँ चाहिँ पहिला राजा नै बस्थ्यो यो ठाउँमा चाहिँ, राजा बस्ने प्यालेस। ओभर दामी पाराले प्रिजर्भ गरेको छ झन्। ओ के भइरहेको छ त भित्र? आवाज त डेन्जर आइरहेको छ त।
이제 오늘의 수문장 교대 의식을 모두 마무리하는 최후의
ओए आज त के बिजी लामो लाइन हौ। ओए ओए लकी डे, आज त्यहाँ प्रोग्राम हुँदैछ त।
守门将交接仪式结束。
बा खतरा टाइममा आएछु त म त।
最 後に到着수문장の退場を告げ る太鼓を鳴らします。
ल यहाँ आर्मीहरू,
대고 3, 파.
Korean आर्मीहरू, Warrior. ओए ओए अगाडिबाट हेर्नु पऱ्यो म चाहिँ। वा टाइमिङ त आज त अचानक आएको यस्तो। यहाँ चाहिँ सो भइरहेको रहेछ। ओ अगाडिबाट खिच्नु पऱ्यो। कमान्डर चाहिँ अगाडि रहेछ।
끝까지 관람해주신 관람객 여러분 대단히 감사합니다. 이것으로 오늘의 수문장 교대의식 행사를 모두 마치겠습니다.
म चाहिँ गाइजहरू लास्ट लास्टमा आएको रहेछु होइन, ठ्याक्कै इन्डिङमा आइपुगेछु। ठ्याक्कै गयो गाइजहरू, म चाहिँ एन्डमा आइपुगेको रहेछ, तर अलिकति हेर्नु पाएँ त्यति पनि ठिक छ। ठ्याक्कै सक्यो प्रोग्राम सक्यो। यहाँभित्र पनि जानु मिल्छ कि प्रोग्राम के अरे यो अब मेन गेटभित्र पनि जानु तर टिकट लिनुपर्छ। सो म टिकट किन्छु एकछिनमा होइन, म एकछिन यतातिर यसो डुल्या जस्तो गर्छु, अनि त्यसपछि म
제외하고 하루 4차례 시행됩니다. 여러분의 변함없는 성원과 많은 관심 부탁드립니다.
हल्ला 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 अरे। ल अब चाहिँ गाइजहरू ट्याक्क लगाएर यहाँ गएर आनन्दले रेस्ट गर्नु पनि मिल्छ, भित्र पनि जानु मिल्छ। भित्र चाहिँ म एकैछिनमा जान्छु, म चाहिँ एकैछिन रेस्ट गर्नु पऱ्यो आनन्दले, किनकि म हिँड्दै हिँड्दै नै आएँ नि त स्टेसनबाट, रुमबाट पनि निस्केँ। तर यहाँ बहुत फ्रेस हुन्छ, शान्त पनि हुन्छ, त्यसैले म यहाँ भर्खर समरको आनन्द लिन्छु ट्याक्क लाएर शीतलमा गएर। यस्तै समरमा चाहिँ यस्तो हरियाली हुन्छ नि त, त्यो बेला ओभर दामी दामी पनि हुन्छ क्या, जताततै घाँसहरू उम्रिदिइहाल्छ। विन्टरमा त यो पुरै खैरो फुस्रो हुन्छ। म भित्र पनि जान्छु आज। त्यो पनि म एकछिन रेस्ट गर्नु पऱ्यो आनन्दले। मेरो हल्का हल्का टाउको दुखेको छ। यो मेरो शनिबार शनिबार जहिले टाउको दुख्ने भएको छ क्या, के भयो यो बेलुका सुत्ने बानी हुँदैन नि त, अनि अचानक सुत्दामा जिउले थाहा पाउँदैन रहेछ क्या, अनि झन् टाउको यो दुखेर रातो आँखा दुखिरहेको छ, यस्तो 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 यस्तो। त्यो टाइमिङमा नसुत्दा दिउँसो सुत्दामा अरूको टाउको दुख्छ नि, हो त्यस्तै मेरो राति सुत्दामा टाउको दुख्छ। यो किरा चाहिँ फेरि ओभर गिद्दिकै क्यार यो समरमा चाहिँ यहाँ पनि ओभर त्यो ओभर बेसी हुँदैन, सिसिडा हो कि के भन्छ है इङ्ग्लिसमा चाहिँ। एकछिन चुप्प लागेर कस्तो आनन्द भयो एकछिन, सिसिडा हो कि के भन्छ नि त, हो त्यो किरा चाहिँ ओभरै हुँदो रहेछ समरमा यहाँ चाहिँ। आमामा हल्ला गरेर हैरान त्यो किराले। म चाहिँ अब त्यही रुखमुनि बस्छु कि अब एकैछिन आनन्दले हावाले सुत्दै म एकैछिन यहाँ ढलिदिन्छु नेचरमा म ढलिदिन्छु अनि यहीँ ढलिदिनु पर्ला। तर मेरो सेतो लगाएको छ, तर केही छैन, म घर गएर धोइदिइहाल्छु नि। तर ज्याकेट पनि लिएर आउनु पर्थ्यो, ज्याकेट ल्याएको अलिक दामी हुँदैछ। किनकि यस्तोमा ज्याकेट ल्याउँदा चाहिँ मैले अलिक फोहोर नलाग्ने खालको बोकिदिन्छु, अनि त्यो गर्दा चाहिँ सेतो लुगा लगाएर चाहिँ दामी हुन्थ्यो क्या। अब म यहाँ एकछिन नेचरमा ढक्का ढलिदिन्छु, अब 15-20 मिनट जति ढलिदिन्छु अनि भित्र जान्छु। भित्र गएपछि फेरि म निस्किदिनु पऱ्यो। कि उता गएर ढलिदिउँ म, मान्छेहरू ढलिरहेको ठाउँमा। तर मैले ज्याकेट ल्याएपछि बडो दामी हुँदैछ। यस्तो ठाउँमा चाहिँ ओभर दामी रमाइलो हुन्छ क्या, ओभर दामी शीतल शान्त सिसिडाको आवाज चाहिँ बढाइरहेको छ, क्यार गरेर होला होइन गाइजहरू। तर केही छैन, अब के गर्नु, अब यो नेचर भनेको यस्तै हो, हल्ला जस्तो सुनिरहेको छ तर ओभर यो भिडियोमा चाहिँ हल्ला जस्तो सुनिरहेको छ, तर कस्तो यो पनि आवाज पनि ओभर पिसफुल टाइपको छ यहाँ, आनन्द क्यार आवाज आएर। नेचर हो नि त गाइजहरू, नेचर आनन्द आइरहेछ गाइजहरू। ल म एकैछिन यहाँ ढल्छु, अब चाहिँ 15 मिनट जति रेस्ट गर्छु अनि चाहिँ भित्र जान्छु है त गाइजहरू। ल एकैछिन यो चाहिँ हल्का घाँसले चाहिँ चिलाउँछ जस्तो होइन, यो यस्तो यस्तो खालको घाँसले पनि चिलाउँछ नि त, यो खालि स्किनहरूमा भेटाउँदा चाहिँ अलिक चिलाउँछ के भएर। बडै पिसफुल अनि बडो आनन्द आइरहेछ मलाई चाहिँ। यस्तो आनन्द के हुन्छ है गाइजहरू, यति यति फुर्सद निकालिएन भने यसरी नेचरमा आएर पक्लक्क ढल्न यसरी रुखमुनि होइन, के मजा है जिन्दगीको। पैसा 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 गरेर दौड्यो है, तर त्यसमा आनन्द चाहिँ त्यस्तो आउँदैन क्या। जब त्यो महिनाभरिको स्यालेरी काम गरेर काम गरेर मजदुर गरेर पैसा आउँछ नि स्यालेरी लिँदा, त्यतिखेर नि यत्तिको मजा आउँदैन क्या। यसरी मलाई चाहिँ पक्क ढलेर बस्ने जिन्दगी यत्तिकै कटिदिनु भए त म कटाइदिन्थेँ, तर के गर्नु यार, जिन्दगीमा धेरै कुरा पैसा बिना केही हुँदैन, खानै पर्यो, यसरी सुतेर खानु लाउनु पुग्दैन। तर आनन्द चाहिँ यो जति आनन्द चाहिँ केही छैन है। म यदि लोभी नभइदिएको भए, मलाई यो मोह माया मोह पैसाको लोभ नभइदिएको भए यसरी जिन्दगी चलाइदिन्थेँ। तर के गर्नु, लोभी परेँ, यसरी कटाउनु सक्दिनँ म। आनन्द चाहिँ यसमै छ, त्यही पनि पैसा चाहिँ कमाउनु पर्छ। दामी गरेर यहाँ बजाइरहेको छ, कस्तो मिठो हावा आयो यहाँ त, आम्मामा। हावा कस्तो दामी, दामी मिठो पाराले हावा। यहीँ ढलिदिन्छु म, माथि दामी रुख छ, रुख टाइपको। परे ओभरै दामी, ओभरै पिसफुल है। म चाहिँ आनन्दले स्पेन्ड गरेँ दिनै पुरै, कटाइदिनु कटाइदिनु सक्दो रहेछ यो ठाउँमा होइन। कस्तो दामी बजाएको होइन, टङ टङ टङ, आहा हा, कस्तो आनन्द आयो, कस्तो शीतल हावा, ओभर दामी पिसफुल छ होइन। दिनभरि यहीँ सुतेर बसिदिनु सक्दिन्छु हो, तर के गर्नु अब एउटै ठाउँमा बसेर पनि भएन, घर पनि फर्किनु पर्छ एकछिनमा। झन्डै 1-1.5 घन्टै बस्यो होला यहाँ त, ओभर आनन्द हो, फेरि आनन्द आएको। मेरो जिउमा हावा आएर उपर तनाव भयो। अब चाहिँ म जान्छु त्यहाँ टिकट लिनु पऱ्यो, टिकट लिएर भित्र जानु पऱ्यो। फेरि भित्र छिर्ने फेरि 4 बजी हो कि कति बजीसम्म लास्ट हुन्छ कि फेरि कति बज्यो, 2 बज 2-3 त बज्यो होला। टन्टलापुर घाम थियो यार, त्यहाँ कस्तो आनन्द शीतल क्या त्यो रुखहरूले गरेर चौतारी जस्तो बनाइदिएको रहेछ। सुतेर मेरो कपाल पनि जिङ्ग्रिङ्ग भएर होला। यहाँभित्र छिरेको चाहिँ 300 रुपियाँ नेपाली, 3000 कोरियन वोन है। नेपालमा मेरो ब्याङ्क चाहिँ नेपाली कन्भर्ट गर्ने ब्याङ्क छ फेरि 300 रुपियाँ नेपाली, कोरियन वोन 3000 रुपियाँ है। सो यो टिकट लिएँ, त्यहाँ सेल्फ पेमेन्टबाट त्यहाँ चाहिँ टक्क लगायो मेसिन रहेछ, मेसिनबाट टक्क लिने। बर इङ्ग्लिस कोरियन जुनै पनि ल्याङ्ग्वेजमा, चाइनिज ल्याङ्ग्वेज पनि टन्नै रहेछ। म चाहिँ इङ्ग्लिस टक्क गरेँ होइन, हाम्रो नेपाली चाहिँ हुँदैन। चाइनिजहरू चाहिँ चाइनिज जापानिज चाहिँ हुन्छ कोरियामा अफर धेरै अप्सनहरू, नेपाली पनि त हुनुपर्ने तर छैन, त्यति नेपाली छैन होला नि त जनसङ्ख्या यहाँ, त्यही भएर पनि त्यो अप्सन छैन। सो गाइजहरू म चाहिँ भित्र छिर्दैछु अब आनन्दले। जस यहाँ कोरियामा चाहिँ यो क्यामेराहरू भिडियो सिडियो गर्नु चाहिँ दिन्छ, नेपालमा कति ठाउँमा दिँदैन नि त यस्तो ठाउँहरूमा। यहाँ त्यहाँ स्क्यान गराउनु पर्ने रहेछ, सबै अटोमेटिक दामी हो नि त सबै सिस्टम। टक्क लगाएर आफै स्क्यान गरेर टक्क लगाएर हिँड्यो। अब म चाहिँ आमा घामले चर्केको रे, फेरि ठ्याक्क भित्र छिर्नु पाएको छैन। कस्तो दामी पाराले प्यालेस। यहाँ सार्मीहरू पनि आएर, सार्मीहरू पनि आइरहेको छ। ए कहाँ जर्मनको छ। म यो पहिला पनि आइसकेको हो, त्यही पनि यो मेरो सेकेन्ड हो कि थर्ड टाइम हो। त्यो पनि दामी छ, रमाइलो छ यो ठाउँ। विदेशीहरू पनि पर टन्नै आइरहेको छ। आज विकेन्ड भएर पनि होला उपर भिड, अरू बेला त्यस्तो भिड हुँदैन थियो, विकेन्ड भएर। मेन प्यालेस चाहिँ यो भित्रको हो है गाइजहरू, मेन प्यालेस चाहिँ यो भित्रको। उयो राजा पहिला यहाँ कोर्ट बस्ने ठाउँ चाहिँ। म चाहिँ मेन कम्पाउन्डभित्र बसिसकेँ। तिनवटा लेयर, बाहिर एउटा लेयर, अनि त्यसपछि भित्र, त्यसपछि यो मेन ठाउँ हो, यो चाहिँ मेन लेयर हो, यो चाहिँ मेन भित्र राजाको कोर्ट हो, यो चाहिँ राजा त्यहाँभित्र बस्ने ठाउँ हो। त्यो चाहिँ यहाँ फोटोसुट पनि भइरहेको रहेछ है। कोरियन ड्रेस लगाएर सबैजनाले त्यो हाङबुक लगाएर आयो भने चाहिँ टिकट लिँदैन, फ्री हुन्छ टिकट। हामी यो आउट ड्रेस लगाउनुलाई चाहिँ टिकट लिनुपर्छ, यो टिकट लिनुपर्छ। फाइनली टप्पैमा आइपुग्नु आँटेछु म चाहिँ। चारैतिर दामी ठाउँमा बनायो नि त प्यालेस, चारैतिर माउन्टेन, माउन्टेनको बिचमा यहाँ छ यो मिनिस्टर बस्ने, ऊ त्यहाँ राजा बस्ने ठाउँ, त्यहाँ राजा बस्थ्यो। अनि यता मिनिस्टरहरू बस्ने ठाउँ, यता मिनिस्टरहरू बस्ने ठाउँ, राजा बस्ने ठाउँ त्यही त्यो होला पक्कै। अनि यता मान्छे बस्ने ठाउँ, राजाको नजिकको मान्छे। त्यो परको मन्दिर पनि दामी देखियो तर। धेरैचोटि भन्छु म त्यो ठाउँमा जान्छु भनेर, तर मैले त्यो ठाउँ जाने गएकै छैन। पहिलाकोचोटि पनि आएर म त्यो ठाउँ जान्छु जस्तो लागेको थियो, तर त्यो ठाउँ चाहिँ अर्कै ठाउँ हो जस्तो क्या, टाढा कताबाट हो कताबाट, म पुगेकै छैन त्यो ठाउँ चाहिँ अहिलेसम्म। ल घाम हल्का ट्याक्क डुबे जस्तो लाग्यो, बादलले छेरे जस्तो है गाइजहरू। ल फेरि निस्किहालिरह, एक टुर हानिदिउँ होइन, त्यो पनि सर एक टुर हान्यौँ हामी। त्यसपछि यो टुर हानिसकेपछि सर निस्केपछि 3 पनि ठ्याक्कै बजेछ। एक टुर हान्यो भने हामी चाहिँ बाहिर निस्किनुपर्छ होला होइन। अब रमाइलो फ्रेस हुन आएको, फ्रेस पनि भइसक्यो। दामी पाराले एक निन्द्रा त्यहाँ शीतलको नेचरमा नि टक्लक्क ढल्दै एक टुर हानौँ, त्यसपछि हामी घरतिर निस्किनुपर्छ होला है त गाइजहरू। ल राजाको बस्ती पछाडि चाहिँ सबै पहिला पहिला यहाँ सबै अलिकति राजाको वरिपरि फ्यामिली बस्ने ठाउँहरू होला है त, हुन त होइन। सर टुर हान्यौँ हामी, अनि त्यसपछि निस्कौँ, हान्दै हान्दै जाउँ। बस्ती चाहिँ दामी छ सर, भित्रभित्रै हराइन्छ कि यहाँ, यहाँभित्र पनि रहेछ अझै होइन त। त्यो साइड पछाडि दामी पोखरी पनि थियो, त्यो पोखरी भएको ठाउँमा पनि जानु पऱ्यो होइन। किनकि म फर्स्ट टाइम आउँदा चाहिँ पोखरी गएको थिएँ, त्यसपछि सेकेन्ड टाइम आउँदा चाहिँ बाहिर मात्रै बस्यो। This is my third time है यो ठाउँमा चाहिँ। तर यो बल्लको ठाउँमा पुरै अलिकति राम्रै हरियो बनाइदिनु हुन्थ्यो होला, तर यिनीहरूको प्रिजर्भ गर्नु खोज्यो होला। अब के मैले नो कम्प्लेन होइन, तर मलाई त अलिक हरियो बनायो भने चाहिँ अलिक शीतल हुन्थ्यो जस्तो लाग्यो। अलिक गर्मीले ओभर पोलिरहेको छ नि त, बल्लको रात पनि आइरहेको छ माथि। अनि खासै अग्लो त होइन मान्छेहरू यहाँको पुरानो, अहिलेको चाहिँ मान्छेहरू भेट भनेर म त छिर्छु हौ सुइटै, कति 6 फुटे मात्रै ठोकिन्छ होला त्यहाँ त, नभए तपाईँ ठोकिँदैन। यहाँ चाहिँ के रहेछ, यहाँ छ पोखरी चाहिँ यो साइडमा चाहिँ, यहाँ चाहिँ जानु नदिँदो रहेछ यो साइड चाहिँ, अगाडिबाट चाहिँ खिच्नु मिल्छ। ग्याङबोकजुङ प्यालेस टुर गाइजहरू, भिडियो चाहिँ आज अलिक लामो लामो आउँछ, म त काट्दिनँ है, ओभरै काटेर पनि कामै छैन, झ्याप्पै लामै हालिदिनु पऱ्यो। पुरै टुरहरू हानेको राम्ररी। डिस्क्रिप्सन छ यहाँ प्यालेसको बारेमा। फोटोसुट चलिरहेको छ, अलिक पछाडिबाट जाउँ होला रिफ्रेसमेन्टको लागि होला। प्रायः केटीहरूले मात्रै लुगा लगाएर देखाएको छ, केटाहरूले चाहिँ के लगाएको छैन। यहाँ यसले लगाएर छ, यसले चाहिँ जेनरलको लगाएर छ। तरवाल त अगाडि राखिरहेको छ, तरवाल ब्ल्याक ड्रेस कस्तो दामी देख्यो हौ सर। दामी छ है ठाउँहरू चाहिँ, ओभर पिसफुल, पिसफुल त पिसफुल। तर आज विकेन्ड भएर अलिकति मान्छे चाहिँ धेरै छ, तर इन्भाइरोमेन्ट चाहिँ पिसफुलै छ अझै। त्यो कस्तो दामी देख्यो त्यो पहाड, यो सिन चाहिँ दामी देखाएको छ। यो एक राउन्ड हान्यो भने चलिनु पर्ला। गाइजहरू म चाहिँ पोखरीभन्दा अलिक भित्र आइरहेको छु। आज फर्स्ट टाइम यो भित्र साइडतिर आएको चाहिँ। सो म चाहिँ गर्दैछु। भित्र ठाउँहरू पनि रहेछ अझै है। प्रायः त्यति मान्छे आउँदैन जस्तो भित्रभित्र चाहिँ। तर यो वाल चाहिँ अलिकति भएन कि, यो कि टिनको वाल लगाएको, यो अलिकति राम्रो वालै राखेको हुन्थ्यो। यो टिनको वाल राखेर चाहिँ छेक्दा रहेछ क्या, उता जानु नपाउने पछाडि भनेर।
त अर्को बाटो छ रहेछ क्या, हो रहेछ। ल दामी ठाउँमा आइपुग्यो यार, मैले कहिले आउँछु भनेको ठाउँमै आइपुग्न आँटेँ यार। त्यस्तो त्यस्तो तले तले तलेवाला मन्दिर थियो नि त, अघि मैले भिडियोबाट जुम गरेको थिएँ, त्यो ठाउँ यता रहेछ नि त। ऊ यहाँ देखिन थाल्यो अलिअलि, देख्नुभयो नि यो बिचमा, रुखको बिचमा। यहाँ चाहिँ मान्छेहरू त यता टन्नै आइरहेको रहेछ, त्यो बाटो मात्र अर्को ठाउँमा रहेछ। नो इन्ट्री रहेछ यहाँ चाहिँ, नो इन्ट्री रहेछ त। मान्छेहरू छिरिरहेको छ त। हौ ए यो एक्जिट साइड जस्तो छ, यहाँ रहेछ इन्ट्रान्स यसको चाहिँ। यसको पनि टिकट लिन्छ क्या, नो इन्ट्री रहेछ तर यहाँ लेखेको चाहिँ। यहाँ छिर्यो नि टिकट, what त, किन यति टिकट तिरेर आयो नि त, दुई ठाउँमा टिकट हो क्या। एक्जिट हो? यहाँबाट छिर्नु नमिल्दो रहेछ नि त, उता परबाट चाहिँ निस्किन्छ, पारीबाट आउँदो रहेछ। तर यो त त्यो रहेछ नि त, फेरि पुरै रोडैमा पुग्नुपर्ने रहेछ। ल गाइजहरू छिर्नै दिएन, यहीँ इन्ट्रान्स यहीँबाट छिर्नु दिँदा नि के फरक पर्थ्यो त। अनि टिकट काटेर छिराइदिए हुन्थ्यो। ढोका उता छ यार, त्यही अगाडि ढोका छ। आइस अब म चाहिँ गाइजहरू बाहिर निस्किदिनु पऱ्यो है। अब यहाँबाट मलाई छिर्नु दिएन, ओभर त्यो भित्र गइदिउँ भने कस्तो सोचमा आएको थिएँ, एक्जिट आउट गर्छ। आमा घाम त मरद छ त। म चाहिँ अब एक्जिटतिर कता निस्किने एक्जिट। घामले चाहिँ मार्छ कि क्या हो, तिर्खा लाग्यो, पानी सानी खानुपर्ने। हाम्रो एक्जिट यहाँ छ। ल गाइजहरू म चाहिँ अब घरतिर लागिदिनु पऱ्यो है। अब यहाँ प्यालेसभित्रै यहाँ ट्रेन स्टेसन पनि छ। सो म चाहिँ एक्जिट नम्बर मेबी यो 8 हो जस्तो लागेको छ, त्यो 5 रहेछ, 5 इन्च छ। यहीँबाट ट्रेन स्टेसन छिर्दा नि हुन्छ। सो म चाहिँ यो ट्रेन स्टेसन हुँदै जान्छु। यो ट्रेन स्टेसनभित्र के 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 स्टुडियोहरू पनि छ, यहाँ स्टुडियो के के केहरू पनि छ, तपाईँहरू छिर्नु पनि सक्नुहुन्छ। त्यहाँ चाहिँ ओभर झिलिमिली झिलिमिली के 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 3Dमा क्या त्यस्तो टाइपको पनि छ, त्यो छिर्दा नि भयो, नत्र घर जाँदा नि भयो सरासर। यहाँबाट डाइरेक्ट जाँदा नि हुन्छ। ज्ञानबुक एक्जिट नम्बर 5मा छिर्यो भने निस्किँदा नि हुन्छ डाइरेक्ट। तपाईँहरू यताउता कन्फ्युज नहुनु, नभई आउनु मन छ भने चाहिँ direct exit number 5 is the best option है। हाम्रो स्टेसन सुरु हुन्छ राजदरबारभित्रै प्यालेस, ए के अरे ट्रेन स्टेसन भन्ने टाइपको। आमा यो स्टेसन त अलिक दामी छ क्या, दामी छ नि त, स्टेसनै दामी हो क्या। ज्ञानबुकचुङ प्यालेसको एक्जिट नम्बर 5 चाहिँ दामी छ। 3D wall छ यहाँ, 3D wall, 3D wall होइन स्क्रिन वालै वाल हो। वाह एक्जिटै त्यो इन्ट्रान्सै दामी छ। स्टेसन आइपुग्यो, यहाँबाट तल हो station. Okay, see you in the next vlog. Take care, stay safe. Bye bye.